नेपालमा तपाईँको चाहिँ किताब पल्टाइ पल्टाइ डेमोक्रेसीको व्याख्या गर्ने काङ्ग्रेसका साथीहरूले सुन्नुहोस्। समाजवाद आयो भने नेपाल कम्युनिस्ट पार्टीले मात्रै खाने होइन। समाजवाद आयो भने यहाँ भएका यो चौरमा जम्मा भएका मान्छेले मात्रै भात खाने होइन। यहाँ हामी मात्रै हाम्रो देश बचाउने होइन। समाजवाद आयो भने केवल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले मात्रै शासन गर्ने होइन। समाजवाद आयो भने हाम्रो पार्टी र हामीसँग मोर्चाबद्ध भएका साथीहरूले मात्रै सत्ता चलाउने होइन। समाजवाद आयो भने 3 करोड नेपाली जनताको लागि आउने हो, हरेक श्रमिक जनताको लागि आउने हो। केवल विदेशीहरूको तलुवा चाटेर लास शरम पचाएर आफ्नो देशलाई बेच्न तयार भएर विदेशीहरूको अगाडि कान मात्र उठबस गर्ने दलालहरूलाई त्यो अधिकार हुँदैन। त्यसकारण कमरेडहरू, हामीले के हिम्मत गर्नुपर्छ भने काङ्ग्रेसका जनताहरू भोट हाल्ने 25 लाख जनताले अहिले काङ्ग्रेसलाई भोट हालेका छन्। के तपाईँको रोजीरोटी टरेको छ? काङ्ग्रेसलाई भोट हाल्ने हरेक जनताले छातीमा हात राखेर सुन्नुहोस्, भन्नुहोस्, के काङ्ग्रेसका किसानहरू आज अभावमा छैनन्? के काङ्ग्रेसलाई भोट हाल्ने महिला दिदीबहिनीहरू पीडित छैनन्, अपहरित छैनन्? के काङ्ग्रेसलाई भोट हाल्ने युवा विद्यार्थीहरू आज शिक्षाको अवसरबाट वञ्चित छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने युवाहरू मारिएका छैनन् र बेचिएका छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने महिला दिदीबहिनीहरू खाडीमा बेचिएका छैनन्? सबभन्दा बढी सायद काङ्ग्रेसकै मान्छेहरूले बेचेका छन्। त्यसकारण म फेरि त्यो काङ्ग्रेसतिर यो झोक नचलाउनु होला। मैले भनेको यो वैदेशिक रोजगार भन्ने यो सबभन्दा पतन, लज्जित, सबैभन्दा गए गुज्रेको कुरा ल्याउने काङ्ग्रेसले।